दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच सात बुँदे सहमति भएको छ र यो सात बुँदे सहमतिले नयाँ राजनीतिक मार्गचित्र कोर्ने अपेक्षा गरिएको छ। यद्यपि यसमा कुलमान घिसिङको पनि सहमति हुने भनिएको थियो, तर यो सहमतिमा उहाँ समेटिनु भएको छैन र यो सहमति सँगसँगै राष्ट्रिय राजनीतिमा यसले पार्ने प्रभाव र फागुन 21 गतेको निर्वाचनमा केन्द्रित भएर आज हामी छलफल गर्न गइरहेका छौँ र यसको निम्ति अधिवक्ता श्याम कुमार खत्री हामीसँग हुनुहुन्छ। उहाँ नेपाल बार एसोसिएसन सर्वोच्च अदालतको पूर्व सचिव समेत रहनुभएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
अब यो कानुनी भाषामा भन्छन् नि, प्रथम दृष्टिमै अब सर्वाधिक चासोको कुरो र भर्खरै सहमति पनि बाहिरिसकेको छ रवि लामिछाने र बालेन बीचको, राष्ट्रिय स्वतन्त्र पार्टी र बालेनको पार्टी बीच सात बुँदे सहमति भएको छ।
सहमति भएको छ।
यो प्रथम दृष्टिमा हेर्दा तपाईँलाई यो कति पवित्र, कति स्वाभाविक र कति अर्थपूर्ण लाग्यो?
पहिलो कुरा त अब कुनै पनि सम्झौता हुनु त्यो स्वागतयोग्य कुरा हो, त्यसलाई हामीले स्वागत नै गर्नुपर्दछ। तर अब यहाँ हेर्दा यहाँ सात बुँदामा व्यवस्था भएका बुँदाहरू हेर्दाखेरि चाहिँ नि पार्टी सभापति रवि लामिछानेजी हुने र संसदीय दलको नेता चाहिँ बालेन्द्र शाह हुने भन्ने जुन आएको छ, त्यसले चाहिँ भागवण्डाको राजनीति जो पुराना पार्टीहरूले जो गरिरहेका भागवण्डाको राजनीति छ, त्यही भागवण्डाकै राजनीतितर्फ यो सहमति पनि केन्द्रित हो कि भन्ने आशंका सहमति पत्रले चाहिँ देखाउँछ। र वास्तवमा हामी नेपालीहरूको अहिलेको चाहना चाहिँ को प्रधानमन्त्री हुने, को पार्टी सभापति हुने, त्यो सेकेन्डरी कुरा हो। नेपालले चाहेको सुशासन, सुसंस्कृत राजनीति, विकास र चाहिँ नि यो नेपाल चाहिँ यो के अरे यो फुलबारी हो, साझा फुलबारी हो भन्ने जुन पृथ्वीनारायण शाहदेखि नै जुन छ नि, त्यो कुरालाई कार्यान्वयन गर्नको जरुरी हो। अहिले त अहिलेको आवश्यकता त्यो हो नि। र यो सहमति मैले भने कि आफैमा यो स्वागतयोग्य छ, तर यो भागभण्डाको राजनीतिमा तर्फ जाला कि भन्ने आशंका गर्ने म चाहिँ त्यो देख्छु, मैले हेर्दा चाहिँ त्यो देख्छु।
अझ इन्ट्रेस्टिङ कुरा के भयो भने उहाँहरू मिल्नुभयो कसरी भन्ने हो। उहाँहरूको विगत हेर्दाखेरि त मिल्ने अवस्था छैन।
छैन।
बालेन्द्र शाहले कहिले रवि लामिछानेलाई स्वीकार गरेको देखिएन। रवि लामिछानेको पार्टीले पनि बालेन्द्र शाहका विचारमा त्यस्तो सकारात्मक धारणाहरू राखेको, त्यस्तो प्रयास गरेको पनि देखिएको थिएन।
हो
एकाएक उहाँ कारागारबाट निस्किनुभयो होइन, त्यसमा पनि राजनीतिक सेटिङ छ कि भन्ने आशंका छ, यद्यपि अदालतप्रति सम्मान छ।
हो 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 हो
एकाएक उहाँ निस्कियो, हप्ता दिनमा यस्तो सहमति भएको छ।
सहमति भयो।
उहाँहरू आफै मिल्नुभयो कि कसैले मिलाइदिएको हो कि के देखिन्छ?
अब यस्तो छ, वास्तवमा भन्दाखेरि यो जेनजी आन्दोलन जो छ, अब साँच्चै भन्नुपर्दा कृष्णजी, यो आन्दोलन कहाँबाट कसरी परिचालित छ, कसरी सञ्चालित भयो, एकाएक त्यत्रो ठुलो राष्ट्रले क्षति बेहोर्ने गरिकन जुन भयो, यो कहाँबाट परिचालित छ भन्ने कुरा चाहिँ नि त्यो पत्ता लागेको अवस्था चाहिँ छैन। तर यति हुँदाहुँदै पनि नेपाली जनताहरूले परिवर्तनको चाहना गरेको अवस्था चाहिँ त्यो निश्चय रूपमा हो। किनभने विगतमा केपी शर्मा ओलीको सरकार जो बन्यो, उहाँको सरकार बन्दाखेरिमा शेरबहादुर देउवा, नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचको जुन सहमति बन्यो, सहमतिमा चाहिँ संविधानमा परिवर्तन गर्ने अथवा जे जति असन्तुष्टिहरू छ त्यो असन्तुष्टिलाई चाहिँ नि त्यसलाई एड्रेस गर्ने गरिकन चाहिँ सरकार बनेको अवस्था हो। किन सरकार बन्नु पर्यो त, किन काङ्ग्रेस एमाले मिल्नु पर्यो त भन्दा चाहिँ संविधानमा परिवर्तन गर्ने र केही असन्तुष्टिहरूलाई चाहिँ नि त्यसमा चाहिँ नि सम्बोधन गर्ने गरी भएको हो। र यसले के छ कृष्णजी भने जनताहरू केही न केही असन्तुष्ट चाहिँ थिएछन्, त्यो कुरा पार्टीले बुझेको हो, काङ्ग्रेसले पनि बुझ्यो, एमाले पनि बुझेर अब हामी चाहिँ नि संविधानमा पनि परिवर्तन गरौँ र कहाँ कहाँ असन्तुष्टि छ त्यसलाई चाहिँ एड्रेस गरौँ भन्ने चाहिँ नि त्यसरी भएको हो। तर सरकार बनिसके पछाडि त्यतातर्फ ध्यान गएन, कहाँ कहाँ असन्तुष्टि छ संविधानमा कहाँ कहाँ परिवर्तन गर्नुपर्ने हो, चाहिने ऐन कानुनहरूमा के के नयाँ ल्याउनु पर्ने हो, त्यतातर्फ चाहिने सरकार केन्द्रित नभएको कारणबाट जसले आन्दोलनहरूको बीजारोपण गर्यो त्यो बीजारोपण चाहिँ फैलिएको अवस्था चाहिँ हो। एकाएक आएको भन्ने कुरा चाहिँ होइन कि वास्तवमा धेरै अगाडिदेखि हेर्ने हो भने यो संविधान किसिमजी आएकै दिनदेखि नै आउँदाका बखत नै मधेसवादी दलहरूले चाहिँ नै अस्वीकार गरेको अवस्था त हो नि त। र
अस्वीकार गरे, हामीले नाकाबन्दी भोग्यौँ, हाम्रो दक्षिणसँगको सम्बन्धमा असर पर्यो,
नाकाबन्दी भोग्यौँ, असर पर्यो, तर त्यो कुरालाई गहिरिएर हेरेको खोइ त, गहिरिएर हेर्न परेन, कहाँ कहाँ के के असन्तुष्टि हो छलफल गर्न परेन, त्यो छलफल हुन सकेन। र मैले अहिले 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 हिजोको चाहिँ नि बालेन्द्रजीको र रवि लामिछाने के अरे को जीको चाहिँ जुन सम्झौता छ त्यो सम्झौता पनि कता कता पूर्ववत शेरबहादुर देउवा र केपी शर्मा ओली बीच भएको सम्झौताकै त्यही कपी जस्तै भएर आउला कि भन्ने आशंका चाहिँ म पनि देख्छु।
संशोधन गर्ने भने जहिले पनि हल्का फुल्का रूपमा लिएर टार्ने काम भयो। उनीहरूको पनि सात बुँदे नै थियो, एमाले र काङ्ग्रेसको पनि सात बुँदे नै थियो, रवि र बालेनको पनि सात बुँदे नै छ,
सात बुँदे नै थियो, सात बुँदे नै थियो, को पनि सात बुँदे नै छ। भनेपछि अब उहाँ त्यहाँ पनि प्रधानमन्त्री कहिलेसम्म को हुने, त्यसपछि को हुने भन्ने थियो।
आलो पालो थियो।
अब यहाँ पनि के भने संसदीय दलको नेता को हुने, पार्टी सभापति को हुने भन्ने भएपछि एउटा कुरा के छ भने
यो यिनीहरूको सहमतिको पछाडि कुनै शक्ति केन्द्रको हात छ कि भन्ने मेरो आशंका।
अब यस्तो छ हेर्नुहोस्, अब हामीले सिधै फलानु शक्ति केन्द्र छ भनेर नबुझिकन सार्वजनिक रूपमा हामीले भन्न मिल्दैन, त्यो कुरा चाहिँ एक भन्न मिल्दैन। तर यो पक्कै रूपमा एउटा विश्लेषण के गर्न सकिन्छ भने कि विगतका सरकारहरूकोले काम राम्रोसँग गर्न नसकेका कारण या गरेका कामहरूलाई सार्वजनिक गर्न नसकेका कारणबाट जुन समाजमा असन्तुष्टि फैलियो, त्यो असन्तुष्टि किन फैलियो, त्यसको कारक तत्त्व के हो? सामाजिक सञ्जालमा मात्रै त्यसरी चाहिँ फैलाएको हो कि? र त्यो कुरालाई चाहिँ नै हामीले चाहिँ विश्लेषण हुन सकेन। विश्लेषण हुन जरुरी छ। र वास्तवमा भन्नुहोस्, अहिले वास्तवमा देश सङ्कटमै छ। के कारणले सङ्कटमा छ भने कि देशको बहालवाला प्रधानमन्त्री, देशका बहालवाला मन्त्रीहरू, देशको राष्ट्रपति, देशको राष्ट्रपति भवन, देशको चाहिँ तपाईँको चाहिँ सिंहदरबार जल्दाखेरिमा सुरक्षा दिन सकिएको अवस्था नभएको स्थितिमा अब नेपाली जनता चाहिँ सुरक्षित छौँ भनेर कसरी हिँड्न सकिन्छ? त्यो कुरा अहिले नै तत्कालै हामी सुरक्षित छौँ भन्न मिल्दैन, होइन? प्रधानमन्त्री केपी शर्मा ओलीले, तत्कालीन प्रधानमन्त्रीले के गर्नुभयो, कसो गर्नुभयो, त्यो पछाडिको कुरा हो। तर देशको प्रधानमन्त्री, मन्त्रीहरू चाहिँ नि सिंहदरबार, सर्वोच्च अदालत सुरक्षित हुनु पर्दैन? त्यो सुरक्षित नभए पछाडि अनि चाहिँ अरू निकायहरू, अरू व्यक्तिहरू कसरी सुरक्षित हुन्छ? त्यस कारणले सबभन्दा पहिलो कुरा हेर्नुहोस्, देशमा चाहिँ नि शान्ति, सुरक्षा, अमन चैन पहिलो कुरा हो। हेर्नुहोस्, मान्छेको लाइफ हेर्नुहोस्, सबभन्दा पहिला मान्छेको लाइफ सबैभन्दा प्यारो मान्छेको लाइफ हो।
अब
जब लाइफ थ्रेट हुन सक्छ, मान्छे कुनै पनि बेला असुरक्षित छ भने पछाडि अरू विकास निर्माणका कुराहरू त्यस पछाडिका कुरा हुन्। त्यस कारणले म यो तपाईँको लोकप्रिय टिभी मार्फत म के भन्छु भने सबभन्दा पहिला देशका प्रत्येक व्यक्तिहरूले म सुरक्षित छु भन्ने महसुस गराउनु पहिलो आवश्यकता चाहिँ नि त्यो देखिएको छ। हेर्नु
त्यो आश्वस्त तुल्याउने प्रयास त प्रधानमन्त्रीले गरिरहनु भएको छ।
हो हो।
हिजो पनि तीन दलका प्रमुख नेताहरूलाई बोलाउनु भयो, अरूलाई पनि। फागुन 21मा निर्वाचन छ, यो प्रमुख दलका नेताहरूले उठाएको प्रश्न पनि सुरक्षाकै हो। सुरक्षाको अवस्था छैन, सुरक्षाको वातावरण बनाउनुहोस् अनि मात्रै चुनाव हुन्छ भनेर। तर जसरी प्रधानमन्त्रीले गृहमन्त्रीले आश्वस्त तुल्याउने प्रयास गर्नुभएको छ नि, अब प्रहरीहरूको पनि मनोबल बढेको छ, सुरक्षा निकायको सम्पूर्ण रूपमा मनोबल बढेको छ, तपाईँहरूलाई कुनै डर छैन भनेर जसरी आश्वस्त तुल्याउने प्रयास गरिरहनु भएको छ, त्यसमा चाहिँ विश्वास गर्न सक्ने अवस्था छ कि छैन?
यस्तो छ, मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त्यो आश्वस्त तुल्याउने सरकारको कर्तव्य हो र चाहिँ नि आश्वस्त गराउन पर्छ। तर फिल्डमा खटिने सुरक्षाकर्मीहरूको अवस्थाहरू के छ त? उनीहरूको चाहिँ नि उनीहरू कतिको चाहिँ आफ्ना चाहिँ स्रोत साधनबाट सुसज्जित छन्, त्यो कुरा पनि बढी महत्त्वपूर्ण हुन्छ। र सङ्ख्यात्मक रूपमा कति छ र कति चाहिने हो। अहिलेको चाहिँ विश्लेषण गरेर जस्तो काठमाडौँमा कति जनसङ्ख्या बस्छन्, यसमा कस्ता कस्ता मान्छेहरू छन्, कुन कुन चरित्रका कस्ता मान्छे छन्, त्यो कुरालाई विश्लेषण गर्न जरुरी छ। मान्छेको चाहिँ नि रेकर्ड किन राख्छ त विदेशमा
त्यो सुरक्षा निकायका प्रमुखहरूसँग कोठामा बसेर सुरक्षा अवस्था राम्रो छ भन्ने रिपोर्टिङ लिएका आधारमा हुँदैन।
छ भनेर त्यसरी होइन, विश्लेषण गर्नु पर्यो। व्यक्तिको चरित्रहरू किन विकसित देशहरूले हरेक व्यक्तिको चरित्र चाहिँ राखेको हुन्छ, रेकर्ड गरेको हुन्छ नि, हो।
अवश्य
त्यस्तै गरिकन नेपालमा पनि अब व्यक्तिहरूको व्यक्तिगत चरित्रका आधारबाट अब यहाँ कस्तो खालको सुरक्षा संयन्त्र यी मान्छेहरूलाई चाहिन्छ भन्ने कुरा चाहिँ नि त्यो जरुरी छ।
तपाईँले गम्भीर कुरा उठाउनु भयो।
यस
अब अहिले चाहिँ हाम्रो तराईमा यो बङ्गलादेश, म्यानमार लगायत विभिन्न ठाउँमा रोहिङ्ग्या मुसलमानहरू त्यहाँबाट आएर नेपालमा प्रवेश गरेको कुरा छ र तिनीहरूले भारतमा के गरे, बङ्गलादेशमा के गरे, म्यानमारमा के गरे भन्ने चिज चाहिँ देखिएको छ।
हो।
अब नेपालमा लाखौँको सङ्ख्यामा तिनीहरूको प्रवेश भएको र कुनै पनि बेला यहाँ गम्भीर घटना हुन सक्ने एउटा आशंका चाहिँ देखिन्छ। यहाँले सुरक्षाको विषयमा उठाएको प्रश्न जायज छ, तर मेरो चासो चाहिँ अझै त्यही छ बालेन रविको।
अब यस
अब यो बालेन रविको जो कम्पोजिसन बन्यो, यसले चाहिँ फाइदा घाटा कसलाई भयो? बालेनलाई फाइदा भयो कि रविलाई फाइदा भयो कि, अथवा यसले रासोपाभित्र पार्ने प्रभाव, यसले देशमा पार्ने प्रभाव के हुन्छ?
म त के भन्छु भने एकजना काठमाडौँको मेयर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दैमा राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै बृहत भयो, राष्ट्रिय लेभलको भयो भनेर भन्न सकिँदैन। किनभने चाहिँ बालेन्द्र शाह त एकजना मेयर नै हो, उहाँको राजनीतिक सङ्गठन खै? राजनीतिक सङ्गठन देशभरिको 77 जिल्लामा राजनीतिक सङ्गठन भएको चाहिँ राजनीतिक पार्टी कुनै अर्को राजनीतिक पार्टीसँग मिल्छ भने अब त्यो राजनीतिक पार्टी चाहिँ नि त्यसको स्ट्रेन्थ निश्चित रूपमा बढ्यो, चाहिँ बढ्न सक्छ भन्न सकिन्छ। हो, काठमाडौँको राजनीतिलाई फरक पर्न सक्छ, तर देश काठमाडौँ होइन नि, देश काठमाडौँ मात्रै होइन। काठमाडौँका चाहिँ मा केही सिटहरू घटी बढी हुन सक्ला, तर दूर दराजको आज जुम्लामा हेर्नुहोस्, मैले अघि भने मेरै रामेछापमा हेर्नुहोस्, सिन्धुलीमा हेर्नुहोस्, त्यहाँ चाहिँ बालेन्द्र शाहको कति छ त, त्यहाँ सङ्गठन कति छ, 77 जिल्लामा उहाँको सङ्गठन कति छ? र त्यस कारणले सामाजिक सञ्जालमा छन्, सामाजिक सञ्जालले मात्रै हुँदैन।
उनका समर्थकहरू त सामाजिक सञ्जालमा छन्।
हेर्नुहोस्, मैले चाहिँ के भन्छु भने नेपालका पुराना राजनीतिक पार्टीहरू 90 वर्ष अगाडिदेखि सङ्गठनमा लागेका छन् र उनीहरूको सङ्गठन प्रत्येक वडा इकाइ तहमै उहाँहरूको सङ्गठन छ र त्यो सङ्गठनबाट पार्टीहरू टिकेका छन्। भला कि राजनीतिक पार्टीहरूमा सुधारको निश्चित रूपमा आवश्यकता छ, चाहिँ त्यो पार्टीहरू सुध्रिन पर्छ, तर पार्टी सुध्रिनु पर्छ भनेकै आधारमा चाहिँ के छ भने अहिलेका नयाँ पार्टीहरूले अब तुरुन्तै त्यो रिप्लेस गर्छ, अब अल्टरनेट शक्ति यिनीहरू नै हो भनेर चाहिँ नि हामी बाहिरबाट बस्ने व्यक्तिहरूले हेर्दा चाहिँ त्यो तत्कालै विश्वास गर्ने अवस्था चाहिँ छैन।
अब यहाँ चाहिँ के भने बालेनको के देख्यौँ भने उनी प्रधानमन्त्री बन्न चाहन्छन्।
ठिक छ।
उनले दल पनि एउटा बनाएका छन्, तर खासै चर्चामा छैन, भर्खर 2-4 दिन भयो त्यो चर्चामा आएको। रासोपालाई युज गरेर उनी यो देशको प्रधानमन्त्री बन्न चाहन्छन्, सिधा सिधा कुरा त्यो देखिन्छ।
हो,
त्यो किन उनी प्रधानमन्त्री बन्न चाहन्छन्, त्यो भित्र केही छ?
यस्तो छ। म त के भन्छु भने प्रधानमन्त्री हुने चाहना राख्नु स्वाभाविक र त्यो प्रत्येक नेपाली जनताको चाहिँ नि अधिक एक प्रकारको भनौँ न संविधानले दिएको चाहिँ नि त्यो अधिकार हो। तर उहाँले होइन, यस्तो छ हेर्नुहोस्, उहाँ को हुन् भन्ने कुरा वास्तवमा भन्नुपर्दा नेपाली जनताले राम्रोसँग चिन्न पाएका छैनन्।
तर उनी सामान्य मान्छे होइनन्, उनी रहस्यात्मक छन् के?
उहाँको ब्ल्याक एन्ड व्हाइटमा उहाँको नीति कस्तो हुने, उहाँको अब उहाँ चाहिने पार्टी चाहिनेमा जोइन गरे पछाडिको अवस्थाहरू के हुने, उहाँले के के सुधारहरू गर्ने, अहिलेको संविधानमा कहाँ कहाँ कमी कमजोरी छ, के के सुधार गर्ने, त्यो कुरा खै आएको त? त्यो कुरा त आउन पर्यो नि।
उहाँले त यो संविधान बेस्ट छ भन्न थाल्नुभयो।
अब संविधान बेस्ट बनाउनु भयो,
उहाँले प्रदेशको चुनावमा प्रदेशमा भोट हाल्नु भएन।
भोट हाल्नु भएको थिएन
अब अहिले यो संविधान बेस्ट भन्दै हुनुहुन्छ, संहिता ठिक छ भन्दै हुनुहुन्छ।
हुनुहुन्छ भन्दै हुनुहुन्छ। तर हेर्नुहोस् कृष्णजी, अहिलेको अवस्थामा पूर्ण बहुमत ल्याउन सक्ने कुनै पनि पार्टीको स्थिति नभएको चाहिँ स्थितिमा अब बालेन्द्रजी या रविजी मिलेर एक ठाउँमा आउँदैमा राष्ट्रभरिबाट उहाँले चाहिँ नि बहुमत ल्याउन सक्ने अवस्था चाहिँ नि छैन र त्यस पछाडि बन्ने सरकार पनि स्थिर सरकार बन्छ भन्न सकिँदैन,
सरकार बनाउने हैसियत उहाँहरूको पुग्दैन।
पुग्दैन कि भने अहिलेसम्म हेर्दा त्यो देखिन्छ। किनभने मैले अघि कहाँ जोडेँ भने 77वटा जिल्लामा उहाँहरूको सङ्गठन त्यति दह्रो र पुराना राजनीतिक पार्टीहरूलाई विस्थापित गर्ने गरी त त्यो देखिँदैन हो। सहरमा केन्द्रित के सहर केन्द्रित पक्कै छ, रासपाको पनि केही न केही त छ, अब बालेन्द्रजीको त अब काठमाडौँमा मात्रै हो, केही न केही छ।
रासोपाले अलिअलि बनाएको छ।
तर चाहिँ काङ्ग्रेस एमाले या चाहिँ नेकपा यो चाहिँ जुन छ चाहिँ यस यिनीहरूको सङ्गठन बराबरको सङ्गठन चाहिँ नि हुन सकेको अवस्था चाहिँ होइन।
अर्को कुरा यो रविको साइडबाट हेर्दाखेरि उनको पार्टीमा पनि 101 मान्छे छन्। डाक्टर स्वर्णिम वाग्ले त्यहाँ हुनुहुन्छ होइन, अब डिपी अर्याल उहाँ पनि हुनुहुन्छ।
हो।
अब उहाँहरूलाई पन्छाएर बालेनलाई यत्रो महत्त्व दिएर पार्टीमा ल्याउने र प्रधानमन्त्री नै प्रस्तावित गर्नुपर्ने के रहेछ यो?
यस्तो र यसमा मैले अघि सुरुमा जोडेको थिएँ, शक्तिमा पुग्नका लागि गरिएको एउटा सम्झौता मात्रै जस्तो देखिन्छ। किनभने पार्टीभित्र तपाईँले भन्नुभयो स्वर्णिम वाग्ले लगायत स्वर्णिम वाग्ले लगायतका पार्टीभित्र 101 नेताहरू त त्यहाँ छन्, तर 101 नेता हुँदा हुँदै पनि बालेन्द्र शाहलाई किन चाहिँ संसदीय दलको नेतामा ल्याइयो भन्दा बालेन्द्र शाहको जो फेम या सामाजिक सञ्जालमा उहाँको जुन पकड, उहाँले सामाजिक सञ्जाललाई परिचालन गर्ने जुन तौर तरिका, त्यसबाट अथवा जेनजीहरूको एउटा आकर्षण, त्यो उहाँलाई ल्याइसकेपछि चाहिँ पार्टीभित्र एकाएक बहुमत चाहिने माहौल बन्छ र अब चाहिँ बहुमत ल्याउन सजिलो हुन्छ कि भन्ने सम्भवतः रवि लामिछानेजीलाई त्यो पक्कै लागेको हुनसक्छ र त्यसैको आधारमा उहाँले चाहिँ यो 7 बुँदे सहमति गर्नुभएको मलाई लाग्छ।
रविलाई के फाइदा छ यसमा? हो हो हो, जेनजीहरूको पनि एउटा आकर्षण देखिन्छ, माहौल बन्छ।
तर मैले भने
यसले चाहिँ रासोपाभित्र यहाँले भने जस्तो एकताबद्ध भएर एउटा क्यारिस्मेटिक पर्सनालिटी बालेनको प्रयोग गरेर चुनावमा त्यसले फाइदा हुने किसिमको रवि लामिछानेले जे सोचेका छन् त्यो हुन्छ वा पहिरो जान्छ, किनभने त्यहाँ त विमति हुन्छ, असन्तुष्टि हुन्छ, वरीयताको कुरो हिजो अस्ति आइसकेको छ। रवि लामिछाने पछिको वरीयतामा को? बालेन कि स्वर्णिम डिपी होइन? यो त मान्छे न हो, राजनीति त जहाँ पनि चल्छ।
मान्छे नै हो, राजनीति चल्छ।
के देख्नुहुन्छ?
यस्तो छ, अब उहाँले पार्टीमा प्रवेश गर्ने बित्तिकै अब यसलाई एकैचोटि हामीले त्यो बेठिकै भयो, अब प्रवेशै हो, किनभने उहाँ यसलाई प्रवेशकै रूपमा हेर्छु मैले चाहिँ हेर्दाखेरि, र यसलाई चाहिँ नि हामीले सिधै अब यो असहज भन्न यसलाई मिलेन, त्यो गर्न सकिँदैन।
यो त एकताभन्दा पनि प्रवेशै भयो है।
तर अहिले चाहिँ के छ भने अल्टरनेट राजनीति हामी दिन्छौँ भनेर जुन भन्नुभएको छ नि, अल्टरनेट शक्तिको रूपमा हामी आयौँ भन्नुभएको छ नि, त्यसलाई अलिक बढी चाहिँ स्ट्रङ बनाउनका लागि यो चाहिँ उहाँहरू बिचको सहमति भएको मलाई लाग्छ।
यसमा डिपी स्वर्णिमहरूको रोल के हुन सक्छ? अब
होइन, यस्तो हुनसक्छ। अब के छ भने नि, अब एउटा कुरा सकारात्मक रूपबाट हेर्दाखेरि के हुन्छ भने जब पार्टीले बहुमत ल्याएन भने डिपीको, सोडियमको, अर्कोको, रविको बालेन पनि सकिन्छन्,
स्वयं बालेन पनि सकिन्छ। सरकार बनाउने हैसियत आगामी निर्वाचनमा रासोपाको भएन भने त्यसपछि बालेनको के काम?
भएन भने त्यसपछि के काम, या चाहिँ को संसदीय दलको नेता भन्नुको के काम। त्यस कारणले अहिलेको जुन सहमति छ यो सहमति चाहिँ नि आगामी चुनावलाई केन्द्रित भएर चाहिँ नि सहमति भएको जस्तो मलाई लाग्छ। तर म भन्छु यसरी व्यक्ति केन्द्रित राजनीतिले देशलाई अगाडि बढाउन सक्दैन, नीति केन्द्रित हुनु पर्यो।
अवश्य
अब हामी कस्तो नीति बन्ने, अब हामी कसरी चाहिँ राज्य सञ्चालन गर्ने चाहिँ परिपाटी के हुने हुन्छ भन्ने किसिमको नीतिगत रूपमा र सामूहिक नेतृत्वबाट देश चल्यो भने मात्रै देशमा चाहिँ नि केही चाहिँ नि असन्तुष्टिहरूको सम्बोधन हुन सक्छ कि भन्न सकिन्छ। अन्यथा असन्तुष्टिहरू एउटा कुरा के छ, कसरी बढ्यो यो भन्न सकिँदैन। देशभरिका मान्छेहरूमा असन्तुष्टि बढेको छ।
यो कुलमान चाहिँ आएनन्, कुलमानको कुरो पनि थियो,
यो अब कुलमानको कुरा पनि थियो। वास्तवमा भन्यो भने कुलमानजी एउटा कुशल प्रशासक हो, वास्तवमा साँच्ची नै भन्नुपर्दा एउटा कुशल प्रशासक हो है। अब कुशल प्रशासक अहिले अब राजनीतिमा प्रवेश गर्नुभएको छ हो, निश्चित रूपमा के छ भनेदेखि प्राविधिक मान्छेहरू मन्त्रीमण्डलमा आवश्यक छ, किनभने देशको अहिले हामी विकासको चरणमा छौँ, विकास कसरी गर्ने भन्ने चरणमा छौँ।
उनले यो कोलिसनमा नगएर राम्रै गरे, एउटा सभापति हुने, एउटा प्रधानमन्त्री हुने, कुलमान चाहिँ के हुने त?
र प्रधानमन्त्री हुने कुलमान चाहिँ के हुने, कुलमान त म प्रधानमन्त्री हुने त मन्त्री त भइसकिहाले, अब प्रधानमन्त्री हुने त उहाँको त देखिएन भनेपछि
उनको प्रतिक्रिया आएको थियो आफ्नो सबै अस्तित्व नष्ट गरेर कस्तो किसिमको एकता हो त्यो?
अब उहाँले त्यसरी भन्नुभयो र वास्तवमा चाहिँ नि अघि तपाईँले भने जस्तो अब मन्त्री त अहिले नै कुलमान्छे भइराख्नु भएको छ, अब संसदीय दलको नेता नै नहुने अरू पनि नहुने भन्ने हिसाबबाट त्यसरी आउनु। तर राजनीतिमा चाहिँ निष्ठावान राजनीति र देश बनाउने हो भने मन्त्री केन्द्रित र प्रधानमन्त्री केन्द्रित हुने होइन। अब देशलाई हामी यसरी बनाउँछौँ भन्ने हुनु पर्यो, विचार र नीति केन्द्रित हुनु पर्यो।
विचार नीति केन्द्रित हुनु पर्यो।
र राजनीति गर्ने व्यक्तिहरू चाहिँ नि हामी फरक व्यक्ति हौँ, हामी सर्वसाधारणभन्दा हामी फरक हौँ भन्ने जुन धारणा छ त्यो गलत हो। हामी सर्वसाधारण जनताका सेवक हौँ, त्यो विकास, त्यो डेभलप, त्यो धारणा डेभलप हुनु पर्यो। म राजनीति गर्ने, म पार्टी सभापति, म चाहिँ केन्द्रीय सदस्य, म पूर्व मन्त्री या मन्त्री, म त फरक मान्छे हो, कसरी हुन सक्छ?
सेलिब्रेटी, म ठुलो, मलाई नमस्ते गर, मेरो अगाडि झुक, म शक्तिमान हुँ।
म ठुलो। यस, त्यो नै गलत हो, त्यो नै गलत हो। उहाँ त देशको के भने सार्वजनिक सत्ता प्रयोग गरेर वास्तवमा के भन्छ जनप्रतिनिधिको रूपमा आउनुभयो नि, उहाँ त जनप्रतिनिधिको रूपमा आउनुभएको हो। त्यस कारणले उहाँको स्ट्रेन्थ त जनता हो नि, त जनताभन्दा फरक कोही नेता हुन सक्छ? त्यो नै गलत छ।
यो प्रत्येक राजनीतिक दल र नेताहरूले सुधार गर्नुपर्ने पक्ष यो हो।
त्यो सुधार गर्न आवश्यक छ। त्यो सुधार गर्नु सर्वसाधारण छ। अहिले किन फरक भयो त? जनता र नेताबीच फरक भएको मेन कारण चाहिँ के हो भने जनतासँग नेताहरूको घुलमिलमा कम भयो, दुःख सुख साटिन कम भयो र जनताहरूलाई के लाग्ने, नेताहरूले के पनि गरेन आफू मात्रै बने भन्ने धारणा चाहिँ नि विकास भयो। र यो हुनको मुख्य कारण पहिले पहिले राजनीतिक पार्टीका मान्छेहरू चाहिँ के थियो भने प्रत्येक जनताका सुख दुःखमा उहाँहरू चाहिँ नि सामेल हुनुहुन्थ्यो। अहिले त्यो कम भयो, भाइ भ्रातृत्वको कम भयो, एकअर्कामा विश्वास कम भयो र त्यसले गर्दा चाहिँ नि मान्छेहरूमा चाहिँ वितृष्णा चाहिँ नि फैल्यो। यो कुरा राम्रो होइन, यो कुरा राम्रो होइन। हाम्रो देश साह्रै सुन्दर देश छ, हाम्रा प्रचुर चाहिँ नि सम्भावना बोकेको देश छ, समाज बुझ्नु पर्यो।
आफ्नो जनता बुझ्नु पर्यो, समाज बुझ्नु पर्यो, एउटा सोसल इन्जिनियरिङ भन्छ नि
र नेपाली जनता वास्तवमा हेर्नुहोस् कि धेरै इमान्दार, सिधा, विकास प्रेमी व्यक्तिहरू हुन्। तर हामीहरूको के भने खुला सिमाना, यहाँको घुसपैठ र यहाँ चाहिँ नि शक्तिमा को पुग्न सक्छ र शक्ति केन्द्रित राजनीतिले गर्दाखेरिमा जहाँबाट जसरी भए पनि शक्तिमा पुग्ने किसिमको यहाँ घुसपैठ हुन्छ, यहाँ हुन्छ, त्यसलाई रोक्न सक्नुपर्छ। र त्यस कारणले मैले भने शान्ति सुरक्षा अमन चयन चाहिँ नि फर्स्ट हो, त्यो हुनुपर्छ।
एकदमै।
होइन।
अब यो हिजो मात्रै पनि तीन दलका नेता र प्रधानमन्त्रीको भेट भएको छ, पहिला पनि भएको थियो। अब बालेन रविहरूको यो सहमति पनि भयो। यसले चाहिँ यो माहौलले के देखाउँछ? फागुन 21 गतेको निर्वाचनलाई सुनिश्चित गर्छ अथवा के अप्ठ्यारा पनि छन्?
अब बालेन रविजीको जो 7 बजे सहमति पछाडि आन्दोलनकारी शक्तिहरू चुनावमा जान तयार छन् भन्ने कुरा यसले देखाउँछ, त्यो सहमतिले पक्कै नै त्यो देखाउँछ। तर अब चुनाव हुनका लागि चाहिँ राष्ट्रका अहिलेसम्मका जो पार्टीहरू छन् चाहिँ त्यो पार्टीहरूले जनता समक्ष जान सक्ने वातावरण चाहिँ नि त्यो चाहिँ शान्ति सुरक्षाको व्यवस्था चाहिँ त्यो निश्चित रूपमा चाहिँ त्यो हुन जरुरी छ। अन्यथा अब चाहिँ नि केही पक्षहरूलाई जाँदाखेरि केही नहुने र अर्को पक्ष चाहिँ नि जानै नहुने जुन किसिमको चाहिँ नि अवस्था चाहिँ महेश बस्नेतको अस्ति चाहिँ नि महेश बस्नेत उता तराईतिर चाहिँ जाँदाखेरिमा मध्य प्रदेशमा उहाँलाई जाँदाखेरिमा चाहिँ मैले एउटा उदाहरण मात्रै दिएको, त्यो सिमाना जाँदाखेरिमा जुन किसिमको शान्ति सुरक्षाको अवस्था देखियो नि, त्यो मैले एउटा उदाहरण मात्रै दिएको।
हिजोबाट त दलहरू पनि उत्साहित देखिए। सिमरामा, विराटनगर सिमरा,
त्यो अवस्था कसैलाई पनि आउनु हुँदैन। त्यो चाहिँ नि निर्वाचन प्रचार प्रसार आफ्ना एजेन्डाहरू राख्न पाउने वातावरण त सबैले पाउन पर्यो नि। त्यो स्थिति यदि भएन भने तपाईँको के भने चुनाव हुन सक्दैन, त्यसरी त्यो हुन सक्दैन। र
एउटा त्यो कुरो। अर्को कुरो हामी निष्पक्ष चुनावको पनि कुरा गर्छौँ नि। निष्पक्ष चुनाव गर्नको निम्ति सरकार निष्पक्ष हुनुपर्छ।
सरकार निष्पक्ष हुनु पर्यो।
सरकारका प्रत्येक अङ्गहरू चलाउने त सरकारले हो। अब अहिलेको सरकार सुशीला कार्की नेतृत्वको यो निष्पक्ष छ त भन्ने प्रश्न हो। किनभने यो सरकार राष्ट्रिय स्वतन्त्र पार्टीप्रति बढी लचक छ, यो सरकार बालेन शाहप्रति बढी लचक छ, यो सरकार जेनजीका अगुवाहरू जो उहाँहरूसँग गरिनुहुन्छ, नातै लाउनु भएको छ जेठो छोरा के के अनेक किसिमका, उहाँहरूप्रति यो सरकार, यो प्रधानमन्त्री, यसका मन्त्रीहरू बढी चाहिँ नरम दृष्टिकोण राख्छन्।
दलका नेताहरूको अनुहारै हेर्दैन भन्नुभयो होइन सुशीला कार्कीले। चुनाव गराउनुको निम्ति हिजो प्रमुख दलका नेतालाई बालुवाटारमा बोलाउनु भयो भन्दैमा सम्पूर्ण कुराहरू अब मिलिसके भन्ने अवस्था पनि रहँदैन। यसकारण सरकारको, प्रधानमन्त्रीको, मन्त्रीहरूको निष्पक्षतामाथि प्रश्न छ। भोलिको दिनमा सरकारका विभिन्न निकायहरू प्रयोग गरेर निर्वाचन आयोग, सेना, प्रहरी, सशस्त्र अनेक कुराहरू प्रयोग गरेर कतै तीन दललाई विस्थापित गर्ने, हराउने, तीन दलका उम्मेदवारहरूलाई र मैले नाम लिएका बाँकी शक्तिहरूलाई जिताउने खेल यो सरकारबाटै हुन्छ कि?
एउटा कुरा के हो भने अहिलेको तपाईँले भन्नुभयो अहिलेको सरकार पक्कै नै बालेन्द्र शाह, रवि लामिछाने अथवा जेएनजी आन्दोलनबाट सरकार बनेको हुनाले त्यो सरकार उतापट्टि अलिकति लचक हुनु सम्भवतः स्वाभाविक होला। तर राष्ट्र चलाउने क्रममा चाहिँ सबैप्रति उहाँहरूको समान व्यवहार हुन जरुरी छ र चुनावी सरकार भएको कारणबाट सबभन्दा पहिला हाम्रो संविधान त जीवित छ। संविधानले दलीय व्यवस्थाहरू अनुसार प्रत्येक दलले चुनावमा जानलाई चाहिँ स्वतन्त्रतापूर्वक चाहिँ चुनावमा जाने वातावरण क्रिएट गर्ने अनिवार्य पहिलो शर्त, यो सरकार बन्नुको पहिलो काम नै निर्वाचन हो। फागुन 21 गतेको निर्वाचन हो। त्यो निर्वाचनलाई तलमाथि हुने गरी त यो सरकारले केही पनि गर्न सक्दैन र चाहिँ के भनेदेखि त्यो वातावरण बनाउने जिम्मेवारी पनि सरकारको हो। त्यो वातावरण र शान्ति सुरक्षाको सुनिश्चितता गर्ने जिम्मेवारी पनि यो सरकारको हो। अन्यथा यो सरकारको चाहिँ नि तपाईँले भने जस्तो होइन, अब जेएनजी लगायत भनौँ न, अब जेएनजी भने त सबैमा हुने भयो र यी आन्दोलनकारी चाहिँ शक्तिहरूलाई मात्रै सफ्ट र उनीहरूलाई मात्रै चाहिँ चुनावमा चाहिँ उहाँ सपोर्ट हुने गरी काम गर्यो भन्ने हिसाबमा जाने हो भने त्यो क्षणिक हुनसक्छ।
यहाँ अर्को डर के देखियो भने चुनावका नाममा दण्डहीनतालाई संरक्षण हुने अवस्था आयो।
यस यस यस
हामीले भदौ 23 र 24 गतेका दोषीलाई कारवाही गर्नु छ, तर भइरहेछ के, अब यहाँ कम्प्रोमाइज भइसक्यो त्यो बेलाका प्रधानमन्त्रीसँग, उहाँको स्थान त अब फुक्का हुँदैछ, उहाँको रोक्का गरिएको पासपोर्ट खुला हुँदैछ र हाम्रो रमेश लेखकको ज्यूको त्यो हुँदैछ,
कारवाही गर्नु छ, कम्प्रोमाइज भइसक्यो। यस्तो छ, यसमा चाहिँ यस्तो छ, म के भन्न चाहन्छु भने यस विषयमा चाहिँ म तपाईँको यो चाहिँ लोकप्रिय टिभी मार्फत म के भन्न चाहन्छु भने कुनै पनि व्यक्तिलाई उसको चाहिँ नि उसले गरेको यदि नराम्रा कामहरू, खराब आचरण या संविधानको दुरुपयोग चाहिँ त्यो किटानी साथ गरेको यदि छैन भने उसलाई चाहिँ त्यतिकै आरोप लगाउन मिल्दैन, त्यतिकै आरोप लगाउन मिल्दैन।
सरकार मिलिसक्यो अब।
र चाहिँ यो कुरामा एकदमै ध्यान दिनुपर्छ, अन्यथा शक्तिको दुरुपयोग हुन सक्छ। शक्तिको दुरुपयोग हुने गरिकन कुनै पनि व्यक्तिलाई स्थान चाहिँ नि तोक्ने, पासपोर्ट रोका गर्ने, त्यो कुरा चाहिँ नि कता कता शक्तिको दुरुपयोग हो कि त मैले भने कि निश्चित उहाँहरूले चाहिँ यो काम यस कारणले यो गल्ती भनेर चाहिँ निष्पक्ष रूपमा देखिन पर्यो। होइन भने चाहिँ पदीय हिसाबमा उहाँले चाहिँ यो गर्यो भन्नलाई को आधारबाट चाहिँ त्यसरी कारवाहीको दायराभित्र सिधै ल्याउन मिलेन कि ठोस आधारहरू चाहियो, ठोस आधारहरू चाहियो। र तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि अबको नयाँ अहिलेको चाहिँ नि शक्तिहरूलाई जिताउने हिसाबबाट मात्रै सरकार लाग्यो भने के त्यो स्थायी हुने रहेछ त? विगतको सरकारहरू हामी चाहिँ नि काङ्ग्रेस एमालेको सरकार त चाहिँ 2/3 नजिकको सरकार हो नि। र त्यसकारणले तपाईँको के भनेदेखि प्रतिनिधि सभामा बहुमत ल्याउँदैमा देशको समस्या समाधान हुँदैन। त्यो समाधान हुने भए त विगतको सरकारहरूमा बहुमत थियो नि। त्यसकारण अहिले नयाँ तपाईँले भने जस्तो अब बालेन्द्र शाह, रवि लामिछाने लगायतका मिलेर सरकार मिलेर चाहिँ नि बहुमत त ल्याउन, तर त्यो राष्ट्रको समस्या समाधान होइन
फेरि उहाँहरू त प्रतिशोधले भरिएको हुनुहुन्छ, हामी हिसाब किताब गर्छौँ भनेर खुलेआम चेतावनी दिएर हिँड्नु भएको छ।
भरिएको हुनुहुन्छ। र त्यसकारणले हो र सरकार परिवर्तन मात्रै देशको आवश्यकता हो त। मैले अघि सुरुमा भने हाम्रो संविधानमा भएका असन्तुष्टिहरू र अरू तमाम असन्तुष्टिहरूलाई एड्रेस गर्नु पर्यो। नीतिगत असन्तुष्टि चाहिँ कुराहरूको सुधार हो। यहाँ व्यक्ति को प्रधानमन्त्री हुने, को दल अर्को हुने, कसले बहुमत ल्याउने, ती सेकेन्डरी कुरा हुन्, ती कागजी सेकेन्डरी कुरा हुन्। प्राइमेरी कुरा देशले के चाहन्छ, देशलाई कसरी अगाडि बढाउन सकिन्छ, सबै नेपाली जनताहरूलाई एक ठाउँमा ल्याएर चाहिँ नि विश्वासको साथ हामी कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा नै किनभने त्यो बढी महत्त्वपूर्ण कुरा हो। हुनसक्छ क्षणिक अहिलेकै चुनावमा पनि क्षणिक कसैले बहुमत ल्याउला, तर बहुमत ल्याउनु नै चाहिँ नि त्यो समस्याको समाधान होइन। समस्या कहाँबाट आयो त्यो जरो पत्ता लगाउन आवश्यकता छ। र म तपाईँको यो लोकप्रिय टिभी मार्फत म के भन्न चाहन्छु भने जेनजी आन्दोलन पछाडि देशले के खोजेको हो र हामीले के दिनुपर्छ भन्ने कुराको छलफल राष्ट्रिय राजनीतिमा राष्ट्रका ठुला पार्टीहरूमा हुन जरुरी छ, हुन पर्यो। किन यो असन्तुष्टि बढ्यो, हामी कहाँ चुक्यौँ, के गर्न आवश्यक छ भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण छ। होइन अब चाहिँ नि यो प्रधानमन्त्री भयो, अब फेरि अर्को प्रधानमन्त्री होला, त्यसपछि अर्को मन्त्री होला। अब त अहिले त के भने मन्त्री को बन्यो कसो बन्यो नेपाली जनताले वास्तवमा कुनै मतलबै छैन।
मतलबै छैन।
अहिले त को मन्त्री भनेर चिन्दा पनि चिन्दैनन्, वास्तवमा त्यो चिन्दा पनि चिन्दैनन्। र नीतिगत सुधार। र अर्को म तपाईँको यो छोटो समयमा के भन्छु भने जब देशमा विकास निर्माणहरू कमजोर भयो नि त्यस पछाडि अनेक कुराहरू चाहिँ नि हामी कहाँ बिग्रेर आइरहेको अवस्था चाहिँ छ। जस्तो फास्ट ट्र्याक टाइममा बनाए भए चाहिँ तपाईँको के भनेदेखि नागढुङ्गाको बाटो चाहिँ मुगलिङ नागढुङ्गाको बाटो टाइममा कम्प्लिट भएको, जब मान्छेहरू आर्थिक गतिविधिमा चाहिँ संलग्न हुन अवसर पाउँछन् तब यो अरू कुराहरू बिस्तारै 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 मिल्दै जान्छ। त्यस कारणले सबभन्दा पहिला जनताहरूलाई चाहिँ के छ भने आर्थिक क्रियाकलापमा, व्यापारमा, व्यवसायमा, अर्कोमा चाहिँ नि संलग्न इङ्गेज गर्नु पर्यो र त्यो वातावरण चाहिँ नि सरकारले चाहिँ नि क्रिएट गर्नु पर्यो।
इन्गेज गर्नु पर्यो।
अनि मात्रै चाहिँ के छ भने जनताको यो असन्तुष्टिहरू पनि त्यो घटेर जान्छ। अन्यथा के हुन्छ भनेदेखि अब सरकार यो आयो अरे, अर्को प्रधानमन्त्री भयो अरे, अर्को गृहमन्त्री भयो अरे, र अर्को तपाईँहरू के भन्छु भने गृहमन्त्री आउने बित्तिकै चाहिँ अख्तियार चाहिँ अर्को बन्ने होइन, अख्तियार छुट्टै संवैधानिक निकाय हो, गृहमन्त्रीको इसारामा अख्तियार चल्ने होइन। त्यस कारणले नचलोस् भनेर नै तपाईँको के भनेदेखि संवैधानिक अङ्ग एउटा सशक्त अङ्गको रूपमा बनाएको छ। यहाँ त के आयो भने एउटा गृहमन्त्री चेन्ज हुन्छ, त्यस पछाडि तपाईँ के भनेदेखि अख्तियार सलबलाउँछ। यो अख्तियारले आफ्नो कमजोरी त्यहाँ देखाइरहेछ, त्यो हुनु हुँदैन। गृहमन्त्रीले त शान्ति सुरक्षा अमन चयन गर्ने अर्को पाटो छ, उहाँको पाटो अर्कै छ, तर अख्तियारले मुद्दा लाउने पाटो चाहिँ नि गृहमन्त्री या देशमा के म गृहमन्त्री भए बेला मुद्दा चलाए, ए मुद्दा चलाउने गृहमन्त्रीले हो, त्यो हेर्ने निकाय अर्को छैन, त्यहाँ अनुसन्धान हुनु पर्दैन, त्यहाँ झुटा मुद्दा लाग्यो कि लागेन हेर्नु पर्दैन। हेर्नुहोस् नेपालमा धेरै मान्छेहरू, म खान व्यवसायी, धेरै मान्छेहरूले झुटा मुद्दा लागेको छ, हेर्नुहोस्, त्यो हुनु हुँदैन। देशमा विश्वासको वातावरण चाहिँ क्रिएट हुन जरुरी छ। त्यो चाहिँ अत्यन्त वास्तवमा देश मान्छेले किन छोडिरहेछ, देशप्रतिको देश त एउटा गार्जियन हुनु पर्यो नि, सरकार एउटा गार्जियनको रूपमा प्रस्तुत हुनु परेन।
ठिक छ, निकै महत्त्वपूर्ण विचार यहाँले राख्नुभयो। थुप्रै कुराहरू छन् अब हाम्रो देशका समस्याहरू। अब छोटो समयमा अलिअलि हामीले केही अंशहरू छुने प्रयास गऱ्यौँ। यहाँको विचार र समयको निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद कृष्ण।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग अधिवक्ता श्याम कुमार खत्री हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।